ग्यास पाइएको छैन मार्केटमा। एलपी ग्यास भन्दाखेरि तपाईँहरूलाई यो इलेक्ट्रिसिटीबाट चल्ने, यहाँ हेर्नुहोस् यसरी यो इन्फ्रारेड हो। यो इन्फ्रारेड र इन्डक्सनमा धेरैजनाको कन्फ्युजन छ क्या, यो भिडियोलाई सेयर गरिदिनु होला। इन्डक्सन भनेको चाहिँ माथि तल यो टेल प्लेट नै तातेको हुन्छ, यहाँ भाँडा राखिदिएपछि मजाले पाक्छ। इन्डक्सनमा चाहिँ डाइरेक्ट के हुन्छ भने माथि भाँडामै तातो जान्छ र त्यसको लागि तपाईँहरूले छुट्टै भाँडा किन्नुपर्छ। एउटा कन्फ्युजन क्लियर गर्ने बित्तिकै तपाईँले यो चुल्हा किनिहाल्नुहुन्छ होइन। यसमा चाहिँ जुनैसुकै भाँडाहरू, यो 1200 वाटको, यो 1500 वाटको, वाटमा पनि धेरैजनाको कन्फ्युजन छ। वाट भनेको चाहिँ के हो भन्दाखेरि प्रति घन्टा कति युनिट उठ्ने भन्ने हुन्छ। जस्तै 1000 वाटको इलेक्ट्रिसिटीको कुनै डिभाइस तपाईँले चलाउनु भयो भने चाहिँ एक घन्टामा एक युनिट उठ्छ भन्ने हो। अब यस्तो चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले यहाँ हेर्नु होला, यो इन्डक्सनहरू पनि ल्याएको छौँ सिङ्गलवाला, यो इन्फ्रारेडहरू पनि ल्याएको छौँ। यो कति वाटको भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 1000 वाटको छ होइन। यो भनेको चाहिँ एक घन्टा चलाउँदा 2 युनिट उठ्छ भने यो वाला हाइब्रिड डियोबो कोरियन कम्पनीको, यसमा चाहिँ अलिक थोरै इलेक्ट्रिसिटी खपत हुन्छ। अब अहिलेको समयमा तपाईँहरूलाई के चाहियो त, सिङ्गलवाला चाहियो भन्नुहुन्छ भने पनि यो इन्डक्सन हो। यो इन्डक्सन कुकरमा पनि यहाँ हेर्नुहोस् युआरएआई 1017वाला बबालवाला रहेको छ। प्रोडक्टमा चाहिँ 200-400 रुपियाँ चाइनिज प्रोडक्टहरू किन्ने। अनि यसको चाहिँ तपाईँको यहाँ हेर्नु होला, यसको वाट पनि कम रहेको छ। धेरै चाहिँ 2000, 3000, 2500, 3500सम्म वाटको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ। पावर चाहिँ हामीले यो 2000 वाटको छ। यो 2000 वाट भनेको एक घन्टामा 2000, 2 युनिट उठ्छ अराउन्ड होइन। तपाईँले एक घन्टामा खाना लगभग बनाइसकिहाल्नुहुन्छ। त्यसमा पनि इलेक्ट्रिसिटी अब एलपी ग्यासभन्दा चाहिँ यो सस्तो हुने भयो। र यसरी इन्फ्रारेड यस्तो रातो बल्छ भने इन्डक्सन चाहिँ त्यस्तो हुँदैन, डाइरेक्ट भाँडामा जान्छ, त्यसको लागि छुट्टै भाँडाहरू चाहिन्छ। र यो हाइब्रिड टेक्नोलोजीमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामीले यसमा दुईवटा ग्यास यसरी टक्क दुईवटा ग्यास बल्छ, दुईवटा इलेक्ट्रिसिटीबाट बल्छ। अब तपाईँको ग्यास हाम्रो सिद्धियो भने यसलाई बन्द गरिदिने, यो दुईवटा मात्रै चलाउँदा भयो। हब मोडलमा काटेर राख्न मिल्ने होला। यो बबाल डियोबो कोरियन कम्पनीको 7 mm को टफन ग्लास, यो ग्लास पनि एकदम राम्रो रहेको छ। र अब ग्लास चाहिँ फुट्छ कि फुट्दैन भन्नुहुन्छ धेरैजनाले। ग्लास फुट्दैन, तर यस्तो तातो भएको ठाउँमा चाहिँ तपाईँले चिसो पानी हालिदिनु भयो भने त आज नफुटे पनि पछि गएर त फुट्छ। त्यस्ता कुराहरूलाई चाहिँ सामान्य कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहोला। र यो इन्फ्रारेड र इन्डक्सनको कुरा, त्यसै गरी हाइब्रिड टेक्नोलोजीको कुरा पनि यो धेरै महँगो हुन्छ। बाहिर युरोपियन कन्ट्रीहरूमा पनि के हुन्छ भने यो युरोपियन फ्लेम अनुसारको यो हामीले ग्यास पनि थोरै खपत गर्नेवाला ल्याएको छौँ। त्यहाँ चाहिँ के हुन्छ भने लगभग धेरै जसो ठाउँमा यो हुन्छ र धेरैले युज पनि गरिरहनु भएको छ। र धेरैजनाको क्वेरी चाहिँ अब अहिले अलिकति ग्यासको हल्ला चलिरहेको छ नि त, लाइन बसिरहनु परेको छ, त्यसले गर्दाखेरि कुन लिने कुन लिने भइरहेको छ। त्यही भएको भएर हामीले यो बनाएको 2000 वाटको तपाईँहरूले इन्डक्सन इन्फ्रारेड जुन लिनुहुन्छ यो लिन पनि पाउनुभयो होइन। चुलो नै चेन्ज गर्न लाग्नु भएको छ भने यो वाला चेन्ज गर्नुहोस्, लाइफ टाइम हुन्छ तपाईँको। एकदमै दामी प्रोडक्ट हामीले लिएर आइसकेका छौँ कोरियन कम्पनीको। अर्डर गर्नको लागि नाम, नम्बर, लोकेसन दिनु होला, केही बुझिएन भने म्यासेज गर्नु होला। अनि अर्डर गरिसकेपछि अल ओभर नेपाल डेलिभरी हुन्छ है त। हाम्रो मल्टी सोल्युसनमा आउने प्रोडक्टहरू कुनै पनि तपाईँहरूलाई चाहिँ फेक हुँदैन, बबालवाला प्रोडक्ट रहेको छ। र यसमा धेरैजनाले सोध्ने कुरा चाहिँ मैले यसरी बालिदिएको भिडियोहरू त्यो क्लिप बनाएपछि भाइरल भयो, अनि चाहिँ सोध्नुहुन्छ ग्यास चाहिन्छ कि चाहिँदैन, ग्यास चाहिन्छ कि चाहिँदैन। दुईटालाई ग्यास नै चाहिन्छ। यस्तो फ्लेमको लागि अहिलेसम्म कुनै पनि टेक्नोलोजी छैन कि ग्यासको जस्तो बल्ने खालको इलेक्ट्रिसिटीको फ्लेम छैन। यो कुरामा क्लियर कट हुनु होला है त।